हुनुहुन्छ मातापिता साथमै भने तीर्थयात्रा बनाउनुहोस्, खुसी बनाउनुहोस्। हुनुहुँदैन मातापिता भने उहाँहरूको स्मृतिमा भागवत गराउनुहोस्, उहाँहरूको स्मृतिमा पुण्य काम गराउनुहोस्। त्यो नै सबभन्दा सन्ततिको ठुलो अभिभारा हुनेछ। सबैलाई नमस्कार, म कोश भारद्वाज आज अति महत्त्वपूर्ण सामग्री लिएर यहाँहरूका बीचमा उपस्थित भएको छु। अति महत्त्वपूर्ण भनेको यति बेला तपाईँले ज्योतिर्लिङ्ग अगाडि बसेको देख्नुभएको छ। यसपटक हामी दुई दुईवटा ज्योतिर्लिङ्ग एकैपटक दर्शन गर्दैछौँ, तीर्थयात्रामा जाँदैछौँ। यसको विस्तृत जानकारी भने हजुरलाई मैले गराउँदैछु। म विस्तृत जानकारीका लागि महाराजजीसँग पुग्छु। महाराजजी राधे राधे, दर्शन गर्दै हुनुहुन्छ?
यसो द्वादश ज्योतिर्लिङ्गहरूको स्थापना नृसिंहधाममा बडा सुन्दर तरिकाले हाम्रो पूज्य प्रभुजीले गर्नुभएको रहेछ।
हजुर,
यो अवलोकन गर्दैछु, दर्शन गर्दैछु।
अब यस पटक ऐतिहासिक गयाधामको तीर्थयात्रा प्रारम्भ हुँदैछ असार महिनाको 3 गतेबाट 23 गतेसम्म। गयाधामको तीर्थ असार महिनाको 13 गतेबाट 23 गतेसम्म गयाधामको पावन धरामा 1008 भागवत हुँदैछ।
13 गतेबाट असार
मैले सुरुवातमा भने दुई ज्योतिर्लिङ्गको दर्शन पनि एकैपटक हुँदैछ।
पक्कै पनि
यस्तो परम सौभाग्य भक्तहरूलाई मिलिरहेको छ। यो ज्योतिर्लिङ्ग, दुई ज्योतिर्लिङ्ग, हामी कुन कुन ज्योतिर्लिङ्गको दर्शन गर्छौँ र किन यसपटक हामी दर्शन गर्न जानै पर्यो त?
शिव परम कृपालु हुनुहुन्छ, शिव सुखदाता हुनुहुन्छ, शिव समृद्धिदाता हुनुहुन्छ। शिवको दर्शनले आरोग्यता प्राप्त हुन्छ, शिवको पूजनले जीवनमा रोगबाट निवृत्त हुन्छौँ र ऋणबाट पनि हामी निवृत्त हुन्छौँ। दुईवटा ज्योतिर्लिङ्ग, द्वादश ज्योतिर्लिङ्ग मध्ये एक त विश्वनाथ ज्योतिर्लिङ्ग महत्त्वपूर्ण ठाउँ छ।
विश्वनाथ ज्योतिर्लिङ्गको
संसारका नाथ जो हुनुहुन्छ उहाँ विश्वनाथ हुनुहुन्छ है।
विश्वनाथ,
त्यसपछि बाबा वैद्यनाथ, वैद्यनाथको दर्शन चाहिँ कुनै पनि रोग लागेको छ भने त्यो रोग निवृत्तिको लागि वैद्य स्वरूप भगवान शिवजी त्यहाँ बस्नुभएको छ।
वैद्यनाथ।
वैद्यनाथको दर्शन पहिलो पटक मैले पनि
त भगवान शिवजी वैद्यको रूपमा प्रकट भएको स्थानमै पुग्छौँ हामी।
पुग्छौँ।
आहा,
रावणले शिर काट्दै भगवानलाई अर्पण गर्दै गरे अनि अन्तिम पटक अन्तिम शिर काट्दाखेरि चाहिँ भगवान प्रकटित भएर पुनर्जीवित गरेर वैद्यको रूपमा आएर भगवानले दर्शन दिनुभएको ठाउँ भन्ने चलन छ। कुनै पनि रोग लागेको छ भने त्यहाँ गएर भगवानको दर्शन गर्नाले त्यो रोग निवृत्त हुन्छ।
भनेपछि भगवान स्वयं साम्ब सदा भोलेनाथ वैद्यका रूपमा प्रकटित भएको भूमिमा पुगेर भगवानको दर्शन गर्दा र प्रार्थना गर्दा रोग निको होस् भन्ने प्रार्थना गर्दा रोग पनि निको हुने, परिवारका निम्ति पनि प्रार्थना गर्न सकियो कि नै त्यहाँ गएर?
जीवनमा रोगै नलागोस् भनेर पनि प्रार्थना गर्न पाइयो। आफ्ना छोराछोरी, आफ्ना बुबा आमा सबैलाई रोग नलागोस् भन्न पनि पाइयो र रोग लागेको छ भने रोग निवृत्त होस् भनेर पनि प्रार्थना गर्न पाइयो।
आहा, भनेपछि दुई ज्योतिर्लिङ्ग सारा ब्रह्माण्ड विश्व ब्रह्माण्डकै भगवान अधिपति साम्ब सदा भोलेनाथ विश्वनाथको दर्शन, विश्वनाथ ज्योतिर्लिङ्गको, अनि वैद्यनाथको दर्शन वैद्यनाथ ज्योतिर्लिङ्गको। त यस्तो परम सौभाग्य हामीलाई मिलेको रहेछ। महाराजजीकै सङ्कल्पमा यो यात्रा हुँदैछ। महाराजजी, हजुरका यात्रा त ऐतिहासिक हुन्छन्, अद्वितीय हुन्छन्। सारा भक्तहरूलाई जाउँ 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 लाग्छ। मलाई पनि अब चाँडै असार 13 गते आइदिए हुन्थ्यो जस्तो लागिरहेको छ। भनेपछि यसपटकको यात्रामा अझ विशेष गरी हामीले कहाँ कहाँ जान्छौँ, कसरी दर्शन गर्छौँ र खास अहिले जानै पर्ने चाहिँ किन यसपटक यात्रामा?
यसपटक हामीले जुन अष्टोत्तर सहस्र भागवत गर्दैछौँ पितृको नाममा, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण छ क्या।
1008।
हजुर, जसले घरमा पुराण लाउन पाउनु भएको छैन, पुराण लाउन भ्याउनु भएको छैन, जो विदेशमा हुनुहुन्छ अथवा घरमै रहेर पनि आर्थिक अभावले, समयको अभावले, परिस्थितिले गर्दा आफ्नो बुबाआमाको नाममा भागवत लाउन पाउनु भएको छैन भने यो सबभन्दा महत्त्वपूर्ण अवसर हो।
मातापिताको सम्मानमा, स्मृतिमा।
बुबाआमाको सम्मानमा, स्मृतिमा, अब घरमा लाएकाहरूको लागि पनि गया जस्तो धाममा जहाँ भगवान गौतम बुद्धले बोधिसत्व प्राप्त गर्नुभयो, जहाँ स्वयं विष्णु पादुका भगवानको छ, त्यो ठाउँ गयासुर राक्षसलाई भगवानले कृपा गरेर आशीर्वाद दिएर यो ठाउँमा जसले श्राद्ध गर्छन्, जसले पितृकर्म गर्दछन्, त्यो अक्षय पुण्य भएर अनन्त गुणा बढेर पितृहरूले प्राप्त गर्छन् भन्ने आशीर्वाद प्राप्त भएको ठाउँ भएको हुनाले पनि त्यो पितृको लागि महत्त्वपूर्ण ठाउँ छ।
ओहो छ।
र घरमा पुराण गरेको भन्दा गया क्षेत्रमा गरेको अनन्त गुणा प्राप्त हुन्छ नै। त्यस कारणले जान पाउने व्यक्तिहरू जान मिल्ने र जो जान पाउनुहुन्न उहाँहरूले आफ्नो पितृको नाममा भागवत लगाउन पाउने, त्यो पनि थोरै खर्चमा, सीमित खर्चमा के।
मिल्ने। भागवत लगाउन पाइयो। जस्तो कि मलाई अहिले जाने इच्छा हुँदा हुँदै विशेष कारणले जान पाइनँ भने भागवत लगाउन चाहिँ पाइयो।
हजुर, पाइयो, पाइयो, त्यस्तो अवसर छ।
ए, भनेपछि सबै भक्तहरूलाई, जति पनि 1008 भक्तहरू सबैलाई हामीले लिएर जाँदैनौँ, करिब 300 देखि 350 400 भक्त मात्र लिएर जान्छौँ।
हजुर
किनकि व्यवस्थापन गर्नुपर्छ, व्यवस्था A1 हुन्छ।
व्यवस्थापनमा धेरै टिम लाग्नुपर्ने भएको हुनाले र 1008वटा ब्राह्मणहरू झन्डै गर्दा त 2000 जति त सबै व्यवस्थापक, भक्त, सज्जन, भजन कीर्तन कलाकार 1500 2000 हुँदो रहेछ।
लगभग 1500 जना, 1500 जना लगभग आसपासमा।
ओ my God, कति ठुलो यात्रा। यो यात्रा सायदै अभूतपूर्व यात्रा, नेपालमा यस्तो ठुलो यात्रा कमै पनि होला।
र सबभन्दा राम्रो कुरा के छ भने कोच भरद्वाजी, बोधगयामा सबभन्दा राम्रो बस्ने व्यवस्था पनि गरिएको छ।
उही
3 स्टार होटलमा भक्तलाई राख्ने बस्ने व्यवस्था गरिएको छ।
हो
अनि हल पनि विशाल विशाल हल बुक गरिएको छ, पण्डाल लाग्दैछ, एकदमै राम्रो अवस्था छ, अत्यन्त राम्रो व्यवस्था।
कथाका लागि कथा पण्डालमै हुन्छ।
यसपटकको यात्रा चाहिँ सबभन्दा अहिलेसम्मकै सबैभन्दा व्यवस्थित यात्रा गर्ने भनेर हाम्रो नारायण गुरुले, नारायण सर खुब खट्नु भएको छ।
वाह गजब, ओहो धेरै राम्रो।
यो यात्राको संयोजक चाहिँ नारायण सर नै हुनुहुन्छ, उहाँले पुरै व्यवस्थापन उहाँले गर्दै हुनुहुन्छ।
अहिले यात्राको समय।
र धेरै भक्तहरूले हामी जान नपाए तापनि पितृको नाममा भागवत लाउँछौँ भन्ने पनि धेरै निस्किनु भएको छ। विदेशबाट सबभन्दा बढी आकर्षण चाहिँ विदेशमा बस्ने सन्तानहरूले हाम्रो बुवा आमाको नाममा घरमा पुराण लाउन सकिएको छैन, लगाइदिनु पऱ्यो गयामा भन्दै पनि खुब फोन गर्नुभएको छ। र धेरै भक्तहरू हामी पनि जाने हो भन्दै हाम्रो टेलिभिजनमा, दीप टेलिभिजनमा भिडभाड सुरु भइसक्यो, धेरै भक्तहरू आइरहनु भएको छ। हामी नृसिंहधाममा छौँ तर दीप टेलिभिजनमा यस्तै भिडभाड छ भन्ने सुनेको छु जानको लागि।
भक्तहरूको त्यहाँ आउने, नाम टिपाउने, नाम दर्ता गर्ने छ। त भक्त सज्जनहरू, आमा बाबालाई तीर्थयात्रा गराउनु, माता पितालाई तीर्थको वास गराउनु, तीर्थ लिएर जानु सन्तानको दायित्व हो। सानोमा ताते तातै गर्दै गर्दा कान्छी औँला समातेर कोखिलीमा च्यापेर काँधमा राखेर भगवानको मन्दिर ती आमा बाबाले पुर्याएका होइनन् र? भगवान अगाडि बसालेर बाबु एउटा फोटो खिचौँ भनेर खिचेको फोटो अहिले पनि तपाईँको घरको भित्तामा छ होला आमा र बुवाले, नभए एल्बममा छ होला। र ती आमा र बाबा जसले तपाईँलाई काखीमा च्यापेर कोखीमा च्यापेर भगवानको धाम लैजानुभयो, अब आमा बाबालाई त कोखीमा च्याप्नु पर्दैन नि। अहिले साधन छ, नभए आमा र बाबा हिँड्न सक्नुहुन्छ, आफै हिँड्न सक्नुहुन्छ। आमा र बाबालाई केवल जरुरत छ त तपाईँको साथको अनि एक वचनको। आमा यसपटक 2 ज्योतिर्लिङ्ग विश्वनाथ लैजान्छु, हे बाबा यसपटक तपाईँलाई वैद्यनाथ लैजान्छु, तपाईँलाई धेरै औषधि गरेँ तर भगवान वैद्यनाथको अगाडि गएर प्रार्थना गर्छु, मेरो पिता मेरो माता मेरो परिवारको रोग व्याधिहरू निको होस्, रोगै नलागोस् भनेर प्रार्थना गर्छु भनेर एक वचन तपाईँ सन्तानले दिनुहोस् त। आमा र बाबाको मुहारमा जीवनमा नदेखेको हाँसो तपाईँले देख्नुहुनेछ। यही त हो नि कमाएको हामी सन्तानले, यही होइन र? यही त हो नि। त्यसैले माता पितालाई तीर्थयात्रा गराउनु भनेको ठुलो सौभाग्य हो। एक्लै गर्दा विभिन्न झन्झट होला, एक्लै जाँदा विभिन्न व्यवस्थापन गर्न नसकेर गाह्रो होला, जसका लागि कथा सत्सङ्ग 1008 भागवत साथसाथमा महाराजजी सँगै हुनुहुनेछ र कथा प्रवचनका साथमा हाम्रा महाराजजीका हरेक यात्राहरू अनुष्ठानात्मक यात्रा हुने भएको हुनाले यो विशुद्ध अनुष्ठानात्मक यात्रा हो, पुण्य आर्जन गर्ने यात्रा हो। यसबाट तपाईँहरू नछुट्नुहोला। अर्को कुरा यहाँहरूलाई निवेदन गर्छु, आमा बाबाहरूले यत्रो साम्राज्य खडा गरिदिनु भयो, आज विदेश पठाउनु भयो, देशमा हामीले ठुला ठुला रोजगारी पायौँ, जागिर गऱ्यौँ, तर आमा र बाबा साँच्चीकै भगवानको धाम जानुभयो। आमा र बाबा भगवानको धाम गइसक्नु भएको छ, आमा र बाबाको शरीर पूर्ण भएको छ। ती आमा र बाबालाई एकपटक स्मृति गर्ने होइन, एकपटक सम्झिनु पर्छ कि पर्दैन? त्यसका लागि अनेकौँ स्थानमा पुग्नुभयो, घरमा श्राद्ध गर्नुभयो, घरमा यज्ञ गर्नुभयो, पितृ उद्धारका निम्ति कर्म गर्नुभयो सज्जन। तर गया क्षेत्र त्यस्तो क्षेत्र हो जहाँ साक्षात पितृ निवास गर्नुहुन्छ, जहाँ साक्षात पितृ बस्नुहुन्छ। ती पितृलाई स्मृति गर्ने, पितृ प्रसन्न बनाउने धाम गया धाम हो। त्यसैले गयामा गएर एक पटक मात्रै पनि भागवत लगाउनु भयो भने पितृ तर्छन् भन्ने मान्यता रहेको छ। अनि तर्पण आफ्नै हातले दिने, आफै जानुहुन्छ भने त गया क्षेत्रमा गएर पितृको नाममा तर्पण गर्ने, यदि सकिँदैन भने गुरु ब्राह्मण पण्डितजीहरूले भागवत गरिदिनुहुन्छ, भागवतकै माध्यमबाट पितृ उद्धारको प्रार्थना गर्ने। 1008 ब्राह्मणको एकै पटक एकै स्वरमा भागवत, एकै लयमा भागवत पाठ गर्दा कस्तो होला? आहा, सारा सारा पितृहरूको मुक्ति हुन्छ। वैकुण्ठ वासको प्रार्थना हजुरले गर्न सक्नुहुन्छ। घरमै बसेर जान सक्नु भएन, किनकि 400 सीमित भक्त मात्रै जाने कुरो भयो भने चाहिँ हजुर त 1008मा जान नसक्ने हुनुभयो भने हजुर घरमै बस्ने, प्रार्थना गर्ने, शुद्ध आसनमा बस्ने, 7 दिनसम्म दायाँ बायाँ केही पनि नगर्ने, माला जप्ने, भगवानको धाममा गर्ने र भगवानको सेवा गर्ने। हजुरहरूलाई म निवेदन गर्छु ताकि यस्तो ऐतिहासिक अनुष्ठानका माध्यमबाट घरमै बसेर भगवानको नाममा भगवानको निम्ति प्रार्थना गर्ने र म सप्ताह लगाएको छु, गयामा सप्ताह लागेको छ, म यजमान हो भनेर शुद्ध भएर सात्विक भोजन प्रसादी ग्रहण गरेर बस्ने यहाँहरूलाई म निवेदन गर्छु। र सामान्य छ, तपाईँ जाँदा लाखौँ खर्च लाग्छ। तपाईँले गयामा गएर श्राद्ध मात्रै गर्न जानु भने हजारौँ लाग्छ। गएर सप्ताह लगाउनुहोस्, 7 दिन बस्नुहोस्, लाखौँ खर्च लाग्छ। तर महाराजजीका साथमा हुने यो अभूतपूर्व यात्रामा केवल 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 37,000मा भागवत लाग्दैछ। बाफ रे बाफ, यो त गजब कुरा भएन र। 37,000मा ब्राह्मण बरणी, ब्राह्मण भोजन, ब्राह्मणहरूको लागि दक्षिणा, ब्राह्मणहरूका लागि निवास, त्यहाँ साउन्ड लाग्छ, टेन्ट लाग्छ, भोजन प्रसादी सबै चिजहरू हुन्छ। 37,000मा तपाईँले वेदी बन्छन्, वेदीमा बसेर एउटा भागवत एक वेदीमा लाग्छ, कलश स्थापना हुन्छ, त्यो प्रसाद घरमै आउँछ, हजुर कहाँ पुग्छ। भनेपछि यो जस्तो सुखद कुरा केही भएन। सबै के हुन्छ त ब्राह्मण दक्षिणामा रहनेछ। केवल यो हजुर हामीले 1008 भक्तहरूले एकैपटक महाराजजीको सोच पनि यस्तो थियो, गयामा 1008 भागवत गर्ने, आफैले कथा गर्ने, त्यही सोच पूर्ण गर्नका निम्ति यो अनुष्ठान हुँदैछ। त्यति मात्रै होइन, 1008 भाग्यशाली कर्ताहरूले समयमै नाम दर्ता गर्नुहोला, फोन गरिहाल्नुहोला, तुरुन्तै फोन गरेर, किनकि हजुर भोलि फेरि पछुताउनुहुन्छ, पश्चातापमा पर्नुहुन्छ, यहीँबाट मेरो नाम आएन, मैले जान सकिनँ, मेरा पितृको नाम गयामा सुनाउन पाइनँ नि भनेर पछुतो हुन्छ। त्यसैले तुरुन्तै फोन गर्नुहोला। अर्को कुरा, जाने भक्तहरूले के गर्ने त भन्दा झन्डै जाने भक्तहरूका लागि 31,000 कति जाने भक्तहरूका लागि 31,000 व्यवस्थापन गरिएको छ। 31,000मा हजुरहरूलाई यहाँबाट पशुपतिबाट एसी बसमा लैजाने, अयोध्या घुमाउने, विश्वनाथ घुमाउने, त्यसो गरी वैद्यनाथ घुमाउने, बोधगया क्षेत्र, गया क्षेत्रमा घुमाउने, त्यहाँ अनुष्ठान गराउने, त्यहाँ भोजन प्रसादी घुम्ने, करिब करिब मलाई लाग्छ यात्रा हाम्रो 12-15 दिनको यात्रा रहनेछ र 10-11 दिनको यो यात्रा सम्भवतः लम्बिएन भने 10-11 दिन, लम्बिएछ भने बाँकी कुरा पछि नै जानकारी गराउँछौँ। तथापि 10-11 दिनको यो पुरै यात्राका लागि 31,000 मात्रै मात्रै हजुरले व्यवस्थापन गर्नुभयो भने यसपटक दुई ज्योतिर्लिङ्ग, भगवान श्री राघवको जन्मस्थल र त्यति मात्रै होइन अयोध्या, साथसाथमा गया, बोधगया क्षेत्रमा सप्ताह अनुष्ठान। यो अवसर कसैले पनि नगुमाउनु होला, तुरुन्तै फोन गरिहाल्नु होला। लौ हेर्नुहोस् है, फेरि म पछुतोमा परेँ, लौ मेरो फोन लागेन, लौ म छुटेँ भनेर कति भक्तहरूले भन्नुहुन्छ म मुढामै जान्छु, मुढामै बस्छु। त्यस्तो हुँदैन यसपटक, किनकि टाढाको यात्रा छ, लामो यात्रा छ, एकदमै व्यवस्थित हुनेछ। हजुरहरू कसैले पनि नसोच्नुहोला ताकि पछि म थपेर जान पाउँछु, सोर्स फोर्स लगाउँछु, महाराजजीलाई जिउ जिउ गर्छु भन्छु, हुनेवाला छैन। त्यसैले तुरुन्तै फोन गरेर आफ्नो नाम दर्ता गर्नुहोला। सबैलाई अनुरोध गर्छु, स्क्रिनमा नम्बर दिएको छ, फटाफट फोन गर्नुहोला। जय भोलेनाथ, जय शम्भो, हर हर महादेव, जय हो, जय वैद्यनाथ धाम।